दर्शकवृन्द, विराटनगरका असंख्य गरिबहरूको अन्तिम यात्रा आज जलिरहेको राखमा परिणत भएको छ। जीवनको सबैभन्दा अन्धकार क्षणमा जसले एक गरिबलाई शान्तिपूर्वक घाटसम्म पुर्याउने आशा दिइरहेको थियो, आज त्यो शववाहन गाडी खरानीमा परिणत भएको छ। जेनजी आन्दोलनका नाममा भएको आगजानीले हजारौं गरिबका सपनाहरूलाई जलाएर राखमा परिणत गरिदिएको छ। शववाहन केवल एउटा साधारण गाडी मात्र थिएन, यो गाडी मृत्युको समक्ष लडिरहेका ती परिवारहरूको लागि आशा र सम्मानको प्रतीक थियो। यसले एक गरिबको अन्तिम यात्रा सहज र सम्मानजनक बनाउँथ्यो, तर आज यसै गाडीको आगोले शान्तिको त्यस पथलाई अन्त गरिदिएको छ। आन्दोलनका नाममा गरिएको यो हिंसा के वास्तवमा आन्दोलनको उद्देश्यसँग मेल खान्छ? मृत्युको कसमको अन्धकार समयमा जब कुनै पनि परिवार आफ्नो प्यारा जनलाई घाटसम्म पुर्याउनका लागि सहयोगको आवश्यकता राख्छ, तिनीहरूलाई निजी गाडीको महँगो भाडा तिर्ने बाध्यता थपिएको छ। यो घटनाले आम जनमानसमा गहिरो प्रभाव परिसकेको छ। विराटनगरका एक बासिन्दा भन्छन्, यो एकदमै निन्दनीय छ, गर्नै नहुने काम गरिएको छ। शव वाहन हामी तपाई सबैलाई चाहिने कुरा हो। पैसा हुनेको लागि त शव वाहन अझै पनि उपलब्ध छ। उनले थपे, सार्वजनिक सम्पत्ति जलाउनु भनेको हाम्रो तपाईको घर जलाउनु जस्तै हो।
यो एकदमै निन्दनीय, एकदम यो गर्नै नहुने काम गरियो त्यति बेला। सब वाहन तपाईँ हामीलाई नै चाहिने चिज थियो। यो खास गरी पुँजीपति वर्गभन्दा पनि निम्न वर्गको मान्छेलाई यो अति आवश्यक चिज थियो। नगरपालिकाले एउटा सुविधा दिएको थियो, त्यो पनि उनीहरूबाट खोसियो। यो हुँदैन थियो, किनकि हामी एकदम पैसा नहुने मान्छेलाई मात्रै सब वाहनको युज गर्थ्यो। पैसा हुनेलाई त छँदैछ नि, उनीहरूलाई चाहिँदै चाहिँदैन थियो। यो गर्नै नहुने थियो कि यी विषयहरूलाई नेतृत्वकर्ताले एकदम बुझेर गर्नु पर्थ्यो। लिडरसिप नै एकदम खराब भयो त्यहाँ। यो जेनजी आन्दोलन हो कि खै के आन्दोलन हो, हामी बुझ्न सकेका छैनौँ अहिलेसम्म। यो हुनु हुँदैन थियो खासमा भन्ने हो भने। कुनै पनि भौतिक संरचना जलाउनु भनेको तपाईँ हाम्रो घरभित्रको सामान जलाए जस्तै हो यो। होइन, यो एकदमै नराम्रो म्यासेज, यो हुनै हुँदैन थियो। यसले गर्दा हामीलाई दीर्घकालीन असर पर्छ भोलिको लागि। धेरै पछाडि छौँ अहिले हामी। केही दुई पाइला सर्दै थियौँ, एकदम पछाडि गयौँ। हामीलाई धेरै ठुलो क्षति भएको छ। तपाईँ हामीबाटै यो क्षतिको असुल गर्ने हो, सरकारले त ल्याउने कुरो होइन। ऋणै बोकाए पनि हामीले नै बोक्ने हो। यसले एकदम नराम्रो म्यासेज दिइरहेछ, हामीलाई नै अप्ठ्यारो पर्छ। अहिले सिडिओ कार्यालय गयो भने हाम्रो काम हुँदैन। असर कसलाई पर्यो त? हामीलाई नै पर्यो। यो कहिले हुन्छ भन्ने नै छैन, अन्यलमा छ सबै अहिले। यसको कुनै निकासै देखेको छैन हामीले त।
यसैगरी अर्को विराटनगर बासिन्दा सुशीला भट्टराईले भनिन्, यो अत्यन्तै दुखद कुरा हो। नेताहरूको पनि चरम लापरवाहीको कारण यस्तो भएको हो। युवाहरूले भ्रष्टाचार विरुद्धको आन्दोलनको सुरुवात गरेका थिए, तर मलाई लाग्छ कि यहाँ केही घुसपेटहरू भएका छन् जसले आन्दोलनलाई नकारात्मक दिशामा लगेका थिए। यो अत्यन्तै निन्दनीय छ।
अत्यन्त दुःखको घटना हो हैन, यो नहुनु पर्ने थियो, तर नेताहरूको पनि चरम लापरवाहीको यो नतिजा हो। युवाहरूले भ्रष्टाचार विरुद्धको आन्दोलनको सुरुवात गरेका थिए, तर मलाई लाग्छ जेनजीहरूको आन्दोलनले मात्र यो ध्वस्त भएको छैन। यहाँ केही घुसपेटहरू भए, आन्दोलनलाई नकारात्मक दिशातर्फ लग्यो। यो अत्यन्त निन्दनीय छ भाइ, अत्यन्त निन्दनीय, त्रासयुक्त, हुनै नपर्ने घटना भएको छ। अब हामी सम्पूर्ण नेपालीहरू मिलेर पक्कै पनि फेरि हामी नयाँ नेपालको निर्माण गर्न लागि पर्नुपर्छ। अत्यन्त दुःखद घटना छ भाइ। अब यसलाई के गर्नुपर्छ भने अब हामी मिलेर भए पनि केही सङ्कलन गरेर अत्यावश्यक कुराहरू चाहिँ हामी अहिले सप्लाई गर्दै जाउँ, हामी निर्माण गर्दै जाउँ। अब जे हुनु त भयो, त्यो त हामी फिर्ता गर्न सक्दैनौँ होइन। गर्नेहरूलाई बिस्तारै कारबाही होला, त्यो त पछिको कुरा हो होइन। यो नराम्रो कार्य गर्नेलाई त पक्का पनि छोड्नु हुँदैन भाइ, यो त हामीले गर्नुपर्छ, यसको त पुरै भर्सना गर्छु म। बट अब यसलाई जुन आवश्यकता छ, अत्यावश्यक कुराहरूलाई हामीले चन्दा सङ्कलन गरेर भए पनि अगाडि बढाउनु।
आन्दोलनको यो लडाईँ गरिबका विरुद्ध त होइन। यो प्रश्न अहिले समाजका प्रत्येक विवेकशील व्यक्ति र संवेदनशील हृदयलाई मन्थन गर्न बाध्य बनाइरहेको छ। मृत्यु एक अवश्यम्भावी प्रक्रिया हो, तर गरिबको मृत्यु पनि गरिबकै शर्तमा हुनु भनेको कति निर्दयता। यस आगजानीले केवल शव वाहनलाई मात्र नष्ट गरेको छैन, यसले हाम्रो समाजको मानवीयता र संवेदनशीलताको आधारमा पनि चुनौती दिएको छ। राज्यको संवेदनशील सेवामा आक्रमण गर्नु भनेको विशेष गरी अधिकारमा कटौती गर्नु हो।